पत्रकार साथीहरू सबैलाई नमस्कार। यहाँ उपस्थित तिनैवटा मन्त्रालयका सचिवज्यूहरू, सहसचिवज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, आज हामी सरकारमा आएपछि 100 दिन पुगेको उपलक्ष्यमा यी तीनटा मन्त्रालय अन्तर्गत भए गरेका कामहरूको बारेमा यहाँहरूलाई केही जानकारी गरौँ भनेर यहाँहरूलाई उपस्थित गराएका छौँ। यो 100 दिनमा हामीले धेरै समस्याहरू, फिल्डको अवस्था र विभिन्न आयोजनाहरूको वास्तविक अवस्था सबै बुझ्ने मौका पनि पायौँ र धेरै नीतिगत निर्णयहरू र कार्यान्वयन पक्षलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि हामीले गरेका प्रयासहरूको बारेमा नै तपाईहरूलाई जानकारी दिन हामीले कोसिस गरेका छौँ। यो हामीले कुनै प्रचार गर्नलाई तपाईहरूलाई आज यो जानकारी गर्न खोजेको पनि होइन। वास्तविकता हामीले साइटमा हाम्रो नीतिगत क्षेत्रमा जुन जुन समस्या थिए, समस्या छन्, त्यसलाई बुझेर अहिलेसम्म भए गरेका र आगामी दिनमा गर्नुपर्ने विषयहरूलाई नै समेटेर तपाईहरूलाई जानकारी गर्ने उद्देश्यले तपाईहरूलाई बोलाएका छौँ र केही विषयहरू म यहाँ राख्छु। उपस्थित तीनवटै मन्त्रालयका सचिवज्यूहरू, महानिर्देशकज्यू तथा कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिन पुरा भएको छ। यस अवस्थामा सबभन्दा पहिले मलाई विश्वास गरेर जिम्मेवारी सुम्पनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू र जेनजीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै जनताको भरोसा, आशा र अपेक्षाप्रति गहिरो आभार प्रकट गर्दछु। आन्दोलनपछिको विषम र चुनौतीपूर्ण परिस्थितिमा गठन भएको सरकारमा आम नागरिकको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने तीन महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाउनु मेरो लागि ठूलो विश्वास र दायित्व दुवै हो। यस अवधिमा मैले मन्त्रीको हैसियतमा होइन, जनताको विश्वास बोकेको एक सेवकका रूपमा जिम्मेवारी निर्वाह गर्ने प्रयास गरेको छु। 100 दिन समयका हिसाबले छोटो भए तापनि जिम्मेवारीका हिसाबले अत्यन्त गह्रौँ छन्। आलोचनाबाट नडराई, दबावमा नझुकी र गलतसँग सम्झौता नगरी आफ्नो कर्तव्य पूरा गरिरहेको छु। जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई आफूले सम्हालेको मन्त्रालयहरूमा दृढताका साथ लागू गरिएको छ। भाषणभन्दा काम र देखिने नतिजालाई प्राथमिकता दिइएको छ। यस वर्षको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको उपस्थिति कागजमा सीमित रहेन, मैदानमै देखियो। हाम्रो प्रत्यक्ष निर्देशन र सक्रिय नेतृत्वमा जल तथा मौसम विज्ञान विभाग मार्फत मौसम तथा बाढी सम्बन्धी विशेष बुलेटिन जारी गरी जोखिम पूर्वानुमान सूचना प्रभावकारी रूपमा समयमै सम्प्रेषण गरियो। काठमाडौँ उपत्यकाका उच्च जोखिमयुक्त क्षेत्रहरूमा स्थलगत निरीक्षणमा खटिँदै पूर्व तयारी र सचेतनालाई प्रभावकारी बनाइयो। यस दृढ हस्तक्षेपकै परिणामस्वरूप मनसुनजन्य विपदबाट सम्भावित ठूलो धनजनको क्षति हुन पाएन र विपद व्यवस्थापनमा राज्यको क्षमता प्रमाणित भयो। बञ्चरे डाँडामा फोहोर विसर्जन रोकिँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गरियो। मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइयो। तातोपानी कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरियो र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याई जनजीवन सहज बनाइयो। मन्त्रालयमा बसेर होइन, विकास आयोजनाका वास्तविक समस्या बुझ्न निर्माण स्थलमै पुग्नुपर्छ भन्ने मान्यताका साथ फिल्डमै गएर आयोजना व्यवस्थापन, परामर्शदाता, निर्माण व्यवसायी र स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्दै काम गर्ने कार्यशैली अपनाइएको छ। अधुरा सडक एवं पुलका कारण दुःख भोगिरहेका यात्रुहरू, सिँचाइको अभावमा खेत बाँझो राख्न बाध्य किसानहरू लगायतका आवाज नजिकबाट सुन्ने र ती आयोजनालाई गति दिने प्रयास गरिएको छ। यी 100 दिनमा मन्त्रालय अन्तर्गतका आयोजनाहरूको स्थलगत निरीक्षण, सरोकारवालासँग प्रत्यक्ष संवाद र प्रशासनिक समीक्षा गर्दा एउटा स्पष्ट यथार्थ देखिएको छ। ढिलाइ, लापरवाही र बहाना र जिम्मेवारीबाट भाग्ने प्रवृत्तिले विकासलाई बन्धक बनाइएको छ। सरकारी निर्णय प्रक्रियाको ढिलाइ, निर्माण व्यवसायको कमजोर व्यवस्थापन र प्रणालीगत कमजोरीको भारबाट जनता विकासको लाभबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यताका साथ सबै पक्षलाई जिम्मेवार बनाउँदै काम अघि बढाइएको छ। विकास भाषणले होइन, परिणामले देखिनुपर्छ भन्ने दृष्टिकोणका आधारमा निर्माणाधीन आयोजनालाई गति दिन आवश्यक पहल र समन्वय गरिएको छ। योजना छन्, बजेट छ, ठेक्का पनि लागेको छ, तर काम हुँदैन। एउटा पुल 14 वर्षसम्म पनि निर्माण हुन नसक्ने अवस्था स्वीकार्य हुन सक्दैन। रणनीतिक महत्त्वका पुल निर्माण नहुँदा 5 मिनेटमा पुगिने दूरी 1.5 घण्टाको जोखिमपूर्ण यात्रा गर्न नागरिक बाध्य छन्। यस अवस्थाको मूल कारण जिम्मेवारीबाट पन्छिने प्रवृत्ति, अनावश्यक दबाव एवं हस्तक्षेप र कानुन कार्यान्वयनमा आवश्यक कठोरता नहुनु हो भन्ने निष्कर्षमा पुगेको छु। विकास आयोजनालाई बन्धक बनाउने कार्यलाई निरुत्साहित गर्ने प्रयास थालिएको छ। वर्षौंदेखि आयोजना लिएर काम नगर्ने प्रवृत्तिको अन्त्य गर्न र जनतालाई विकासको प्रत्यक्ष लाभ दिलाउन रुग्ण ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको छ। 14 वर्षदेखि अलपत्र पारिएको झापाको कन्काई पुलसहित यस अवधिमा सडक विभाग अन्तर्गतका करिब 3 अरब रुपैयाँका ठेक्का रकम भएका 40वटा रुग्ण ठेक्का तोडिएको छ। अरू करिब 150 रुग्ण ठेक्का तोडिने प्रक्रियामा छन्। ठेक्का सम्झौताको समय 60% बितिसक्दा पनि 10% मात्र कार्य सम्पन्न भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देशीय आयोजना कोषसहित जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका 14 अरब 22 करोड रुपियाँ ठेक्का रकम भएको 22वटा रुग्ण ठेक्का तोडिएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतका 4वटा रुग्ण ठेक्का तोडिएका छन्। यो कदम ठेक्का तोड्नमा मात्रै सीमित छैन। तोडिएका आयोजना फेरि अलपत्र नपार्ने स्पष्ट निर्णयसहित नयाँ ठेक्काको प्रक्रिया सुरु भइसकेको छ। करिब 3 खरब 74 अरब रुपैयाँ अनुमानित लागत भएको 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा निर्माण गर्ने गरी लगानी ढाँचा तथा तय गरी सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको छ। 2 खरब 13 अरब रुपैयाँ अनुमानित लागत रहेको 1063 मेगावाट जडित क्षमताको अप्पर अरुण जलविद्युत आयोजनालाई गैर आवासीय नेपाली NRNA, विदेशमा रोजगारीमा रहेका नेपाली, आयोजना प्रभावित देशभरका सर्वसाधारण लगायतको लगानी सुनिश्चित हुने गरी स्वदेशी लगानीमा निर्माण गर्ने गरी वित्तीय ढाँचा तयार गरी सहमतिका लागि अर्थ मन्त्रालय पठाइएको छ। आम सर्वसाधारण लोड सेडिङको अँध्यारोमा बस्न बाध्य हुँदा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइन संरचना प्रयोग गरी विद्युत खपत गरेका उद्योगबाट लिनुपर्ने प्रिमियम महसुल विगतमा राजनीतिक हस्तक्षेपका कारण उठ्न सकेको थिएन, तर यस अवधिमा त्यो गलत अभ्यास अन्त्य गरिएको छ। स्पष्ट निर्देशन र दृढ निर्णयका कारण सबै उद्योगले बक्यौता महसुल तिर्न सुरु गरेका छन्। विगतमा बक्यौता तिर्न सहमति नजनाई किस्ताबन्दीमा प्रवेश गरेका उद्योगहरूले समेत किस्ता नियमित रूपमा बुझाउन थालेका छन्। म स्पष्ट रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। काम नगर्ने संरचना, जिम्मेवारी नबोक्ने प्रवृत्ति र जनहित विरुद्धका कुनै पनि गतिविधिसँग म सम्झौता गर्ने छैन। यी 100 दिन केवल सुरुवात मात्र हुन्। अझ धेरै काम गर्न बाँकी छ, अझ धेरै सुधार गर्नुपर्नेछ। आगामी दिनमा मेरो ध्यान त्यसतर्फ केन्द्रित रहनेछ। 100 दिनको अवधिमा तीनवटै मन्त्रालय मार्फत सम्पादन गरेका 101 प्रमुख कार्यहरू यसै साथ प्रस्तुत गरिएको छ। 100 दिनमा हामीले गरेका 101 कार्यहरू तिनैवटा मन्त्रालय अन्तर्गतका कार्यहरूलाई विस्तृत रूपमा यहाँ प्रस्तुत गरिएको छ। यहाँहरूले यसलाई सफ्ट कपीको रूपमा र हार्ड कपीको रूपमा पनि उपलब्ध प्राप्त गर्न सक्नुहुनेछ। हामीले यसपछि यो तपाईँहरूलाई उपलब्ध गराउनेछु। मैले यो सबै कुरा पढ्नुभन्दा पनि यो 101वटा बुँदा तपाईँहरूलाई हामीले उपलब्ध गराउनेछौँ। 100 दिनमा हामीले 101वटा चाहिँ काम सम्पन्न गरेका छौँ। जसमध्ये हामीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत करिब 31वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत करिब 36वटा र बाँकी सहरी विकास अन्तर्गत करिब 33वटा चाहिँ हामीले कार्य सम्पन्न गरेको विवरण यहाँहरूलाई 101वटा कार्यहरूको विवरण यहाँहरूलाई उपलब्ध गराइएको छ। यसको सफ्ट कपी पनि यहाँ तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यसलाई तपाईँहरूले विस्तृत रूपमा चाहिँ अध्ययन गर्नुहुन अनुरोध गर्दछु।